दर्शक, नेपाली राष्ट्रिय महिला फुटबल टिमले आउँदै गरेको एएफसी क्वालिफायर्स चाहिँ खेल्ने तयारी गरिरहेका छन्। यसैबीचमा पनि हामीले कुरा गर्ने भने हाम्रो नेपालका राष्ट्रिय महिला फुटबल टिमका इम्पोर्टेन्ट प्लेयर चारजना जो चाहिँ अहिले विदेशी लिगमा चाहिँ व्यावसायिक फुटबल खेल्दै आएका छन्। यसैबीचमा कुरा गर्ने भने चाहिँ सावित्री भण्डारी साम्बा भने फ्रान्सेली क्लब गुनग्यामबाट व्यावसायिक फुटबल खेल्दै आएका थिए भने उनको यो पल्ट टिम रेलिगेसनमा परेको कारणले गर्दा चाहिँ उनी अहिले छुट्टीमा रहेका छन्, जसको कारणले गर्दा चाहिँ उनी अहिले नेपाली राष्ट्रिय टिमसँग सामेल भएर अभ्यास गरिरहेका छन् क्लोज क्याम्पमा रहेर। त्यस्तै दर्शकबिन अर्कोतिर कुरा गर्ने भने चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमका नियमित क्याप्टेन अन्जिला तुम्बापु सुब्बा, उनी पनि व्यावसायिक फुटबलका लागि चाहिँ यही संस्करण यानि कि हालसालै मात्रै ग्रिसमा आबद्ध भएका थिए। ग्रिसको डब्लुएफ निज क्लबबाट चाहिँ उनी व्यावसायिक फुटबल खेल्दै आएकी छिन् भने योपल्ट एएफसी क्वालिफायर्सका लागि उनी पनि राष्ट्रिय महिला फुटबल टिमसँगै प्रशिक्षणमा व्यस्त रहेका छन्। त्यस्तै दर्शकबिन अर्कोतिर कुरा गरौँ भने पूजा राणा मगर। पूजा राणा मगर पनि नेपाली राष्ट्रिय टिमका एक मुख्य खेलाडी हुन्, जो भने अहिले व्यावसायिक फुटबलका लागि भुटानी लिग खेल्न नेपालबाट उनी पुगेका हुन् भुटानी युनाइटेड ट्रान्सफर एफसीको लागि। दर्शकबिन पूजा राणासँगै नेपालका राष्ट्रिय महिला फुटबल टिमका सम्झना लावती र ब्रिसना चौधरी पनि रहेका छन्। दर्शकबिन यसै बीचमा पूजा राणा राष्ट्रिय टिममा सामेल हुनका लागि भर्खरै मात्रै नेपाल आइसकेका छन् र पूजा राणाले पनि अब नेपाली राष्ट्रिय टिमलाई जोइन गरिसकेका छन्। यसैबीचमा एक महत्त्वपूर्ण खेलाडीको रूपमा चिनिने रेखा पौडेल, जो भने अहिले अबुधाबी एफसी कन्ट्री क्लबमा व्यावसायिक फुटबल खेल्दै आएका छन्। उनको भने अहिलेसम्म टुङ्गो लागेको थिएन, कहिले अब आउँछ भन्ने कुरा, जसको कारणले गर्दा चाहिँ रेखा पौडेलको फ्यान्सले चाहिँ अब रेखा पौडेल कतै टिममा नपर्ने हो कि, अहिलेसम्म उनको अफिसियली कुरा चाहिँ आएको छैन भन्ने कुरा आइरहँदाखेरि अन्ततः रेखा पौडेल भने आफ्नो क्लबको खेलको कारणले गर्दा चाहिँ व्यस्त भइरहेकी थिइन्। भर्खरै मात्रै उनको क्लबको खेल सकिएको छ र युएई लिग पनि सकिएको छ। यो सँगै रेखा पौडेलको पहिलो संस्करणमै सफलता पनि मिलेको छ। रेखा पौडेलको क्लबले युएई वुमन लिग चाहिँ जितेको छ। यो एकदमै खुसीको खबर रहेको छ। दर्शकबिन नेपाली राष्ट्रिय महिला फुटबल टोलीका स्ट्राइकर रेखा पौडेल पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक लिगमै उपाधि हासिल गर्न सफल भएकी छिन्। उनी सम्मिलित अबुधाबी कन्ट्री क्लबले अपराजित रहँदै युएई महिला लिग जितेको हो। दर्शकबिन उनी सम्मिलित अबुधाबीले समग्रमा 11औं पल्ट लिग च्याम्पियन बनेको हो। लिगमा 8 टोली सहभागिता थिए, तर अबुधाबीले आफ्नो 7वटै खेलमा 100% जित निकाल्दै 21 अङ्क बटुल्यो, जसको कारणले गर्दा चाहिँ एक खेल अगावै अबुधाबी कन्ट्री क्लबले चाहिँ यो लिगको च्याम्पियन बनेको हो। एक खेल खेल्न बाँकी रहेको एम्पायरले भने 15 अङ्कका साथ दोस्रो स्थानमा आफ्नो स्थान बनायो। दर्शकबिन यो सँगै नेपाली महिला चेली रेखा पौडेललाई चाहिँ नेपालीलाई गर्व महसुस गराउने काम चाहिँ 100% गराएका छन्। योभन्दा ठुलो अचिभमेन्ट चाहिँ के रहन्छ? दर्शकबिन सम्भवतः अब रेखा पौडेलको जुन क्लबको खेल भने सकिएको छ, जसको कारणले गर्दा चाहिँ अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स खेल्ने तालिका रहेको कारणले सबैजसो खेलाडीहरू अहिले क्लोज क्याम्पमा व्यस्त भइरहेका छन् भने पक्कै पनि उनी पनि अब चाँडै नै नेपाल फर्केर राष्ट्रिय टिमसँग सामेल हुनेछन्। दर्शकबिन यो सँगै नेपाली राष्ट्रिय टिमका मुख्य खेलाडी रेखा पौडेलले आफ्नो टिम च्याम्पियन भइसकेपछि सेलिब्रेसनको बेला भिडियो पनि बनाएर हालेकी छिन्। भिडियो चाहिँ कस्तो छ त्यो हामी हेरिहालौँ है त।
र दर्शकबिन, अब तपाईहरुलाई चाहिँ के लाग्छ हाम्रो रेखा पौडेलको बारेमा, तपाईलाई कस्तो लाग्छ जस्तो चाहिँ तपाईले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै पुनः एकपटक रेखा पौडेलको आउने भविष्यको लागि पनि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।